बच्चामा तपाईँलाई पनि मलाई पनि चाउचाउ भन्ने कुरा एकदमै मन पर्थ्यो, सबैलाई मन पर्थ्यो, होइन?
हजुर।
अनि फेरि यो त्यो उमेर रहेछ क्या, त्यो ठ्याक्कै टिनेजमा चाहिँ त्यो खानामा चाहिँ अलि बेसी
सल्ट क्रेभिङ हुन्छ।
अहिलेको ट्रेन्डमा डाक्टर साहब यो रातो पिरो खालको चाउचाउ, मैले नाम लिँदा यहाँ तर धेरैजनाले निकाल्नुहुन्छ, त्यो एकदम प्रख्यात छ जताततै। त्यो एकदमै पिरो, यस्तो पिरो कि खाँदा त पोल्ने पोल्ने, भोलिपल्ट पनि पोल्ने, त्यस्तो खालको पिरो चाउचाउहरू जुन सेवन गरिराख्नु भएको छ अहिले हाम्रो समाजमा, के त्यसले वेल मलाई यो त थाहा छ कि पेटमा त काहीँ न काहीँ केही न केही गडबड गरेर होला, त्यसले पनि त्यो पिरो खाने जुन एउटा कल्चर छ, त्यो पिरोले गर्दा पनि मुटुमा केही असर पर्छ?
त्यो अहिले जुन अभाइलेबल जुन मार्केटमा त्यो एकदम रेड कलरको लिक्विड जस्तो भएको नुडल्सहरूको कुरा गर्नुभएको हजुरले, मैले अब जेनरलाइज गरेँ होइन। अनि प्लस मैदाको हुन्छ नुडल्स प्रायः। अनि मलाई त्यो मैदा चाहिँ हेल्थको लागि not good होइन, राम्रो छैन, त्यो हामी सबैलाई थाहा छ। त्यसमा अझै तपाईँले त्यो रातो कलरको लिक्विड हालेर खाँदाखेरि त of course it's not good for health नै होइन, लङ टर्ममा। अहिले पनि मेरो ओपिडीमा के त्यो टिनेजर्सहरू आउनुहुन्छ, अनि मैले पेट दुखेर आउनुहुन्छ प्रायः चाहिँ, अनि ग्यास्ट्राइटिस अथवा ग्यास्ट्रोएन्ट्राइटिस जाडा पखाला लागेर, अनि हिजो के खाएको थियो भन्दाखेरि त्यो सो एन्ड सो नुडल्स खाएको थिएँ, पुरै प्याकेट पिरो हालेर भन्नुहुन्छ। तर अब त्यो पेरेन्ट्सहरूलाई पनि थाहा छ फेरि, डक्टर उसले नखाऊ भन्दा पनि खान्छ। त्यसमा सल्टको कन्टेन्ट पनि एकदम धेरै चर्को हुन्छ, मैदा त्यत्तिकै हुन्छ, प्रोसेस्ड भयो, ट्रान्स फ्याट हुन्छ, अनि प्लस त्यो रातो कुरा त्यो पिरो मात्रै हो र त्यसमा त कलर पनि छ जस्तो लाग्यो कि मलाई। सो हाम्रो हरियो खुर्सानी, बारीमा फलेको हरियो खुर्सानी अचार तरकारीमा हाल्दाखेरि त्यति हार्मफुल नहोला जति त्यो रातो कलर हालेर बनाएको खुर्सानीले हार्म गर्छ कि। अनि मैले प्रायः ग्यास्ट्राइटिस हुने पेसेन्टहरूलाई चाहिँ धुलो खुर्सानी चाहिँ युजै नगर्नु भन्छु कि सकेसम्म, एकदम ट्रिगर गर्दो रहेछ कि अमलपित्त। अनि सो आज भोलि पर्सि गर्दा गर्दै गर्दा गर्दै चाहिँ लङ टर्ममा चाहिँ यो धेरै पिरो जुन चाहिँ केमिकल हालेर रातो बनाएको पिरो धुलो अथवा लिक्विड चाहिँ डाइरेक्टली इन्डाइरेक्टली यसले चाहिँ स्वास्थ्यलाई चाहिँ लामो समयपछि चाहिँ असर चाहिँ गरेको देखाएको छु।
भनेपछि तपाईँको सुझावमा हरियो खुर्सानी खाँदा चाहिँ राम्रै हो।
हरियो अनि यो अकबरे अर्ग्यानिक खुर्सानीहरू बारीमा फलेको चाहिँ you can खान मिल्छ अवश्य पनि, ठिक्क मात्रामा खान मिल्छ होइन। अब तर त्यो बजारमा पाउने प्रोसेस्ड खुर्सानीहरू चाहिँ सकेसम्म नखाँदा नै राम्रो हुन्छ।
धेरैजनाकोमा त्यो रातो खुर्सानी पनि हुन्छ सुकेको, जसलाई चाहिँ सुरुमै फुराएर अथवा पछि त्यसमा हालेर, त्यो रातो खुर्सानी चाहिँ कस्तो होला?
त्यो रातो पनि सुकाएर धुलो पारेको खुर्सानीले पनि मैले मेरो पेसेन्टहरूकोबाटै सुनेर भनेको, उहाँहरूलाई त्यो खुर्सानीको पाउडरले पनि यो अमलपित्त चाहिँ एकदमै बढी भयो भन्नुहुन्छ। मैले बन्दै गराएको छु कतिपयलाई त त्यो खानालाई। र हामीले अब घरमा पनि रातो खुर्सानी धुलो हाल्दैनौँ कहिले पनि, त हेर्दाखेरि अलिकति नमिठो देखिएला, रातो खुर्सानी हालेको अलिकति मिठो भन्नुहुन्छ कि धेरैले, धुलो खुर्सानी स्पेसली। अनि एक दिन, दुई दिन, तिन दिन, अब हप्ता दिन तपाईँलाई नलाग्ला, पछि त्यो ब्ल्यान्ड खाने बानी लाग्दो रहेछ क्या। त्यो धुलो खुर्सानी हाल्यो भने सबैजनालाई छाती पोल्न थाल्छ होइन। So it's not good for you भनेर बुझ्यो नि। अब शरीरले के भनिरहेछ त्यो सुन्नुपर्छ क्या। तपाईँको खाएपछि तपाईँलाई अनइजी भइरहेछ, तपाईँलाई छाती पोलिरहेछ, ढ्याउ ढ्याउ आइरहेछ भने त्यो किन खाने होइन? त्यो सजिलो कुरा भयो नि। सो धुलो खुर्सानी चाहिँ हामीले लगभग म आफ्नो पेसेन्टलाई पनि नखानु भन्छु, हामी पनि खाँदैनौँ होइन। अनि पिरै खान मन छ भने बरु साइडमा एउटा खुर्सानी राखेर खाने, पिरो खान मन छ, टेस्ट बडले एकदम पिरो चाहन्छ भने, अनि पिरो तरकारी चाहिँ खानु नखानु नै भन्छु क्या म चाहिँ। तपाईँले आफूले खाएपछि कस्तो अनइजी हुन्छ नि होइन, त्यो रिफ्लक्स हुन्छ कतिजनालाई, त्यो अमिलो पानी आउने, ढ्याउ ढ्याउ आउने, त्यो पिरो खाएर त हो नि। सो why नखानुहोस्, सो इजी नि होइन, त्यसमा के छ र। सो त्यो not good for health है त्यो नुडल्सहरू। यो ओभरअल है मैले चाहिँ यो मैदाले बनाएको कुराहरू चाहिँ बिरामीहरूलाई चाहिँ सकेसम्म अभोइडै गर्न भन्छु।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।